है दर्शक महानुभाव, यति बेला फिनिस भइसकेको छ यहाँ। ल पिसिसी सकिएको छ र माथिबाट अब ढलाईको लागि रड बुन्ने कार्य अब
मात्रै भन्छु, अब हर्क साम्पाङ एक्लो होइन रे। हर्क साम्पाङ भनेको भिजन हो। हर्क साम्पाङ व्यक्ति होइन, व्यक्ति होइन, अब भिजन हो।
हर्क साम्पाङ व्यक्ति होइन, अब
आरसिसी रड बुनिँदैछ।
रड बुनिँदैछ।
हजुर
भर्खर मात्रै भएको छ त त्यहाँनिर।
हजुर, अब आरसिसीलाई त तपाईँको रड यसरी राखेर यसरी उठाइन्छ सर। रड उठाएर त्यसलाई फेरि ढलान हुन्छ अर्को। त्यहाँ त धेरै मजबुत हुने काम हुने भयो क्या सर।
भनेपछि अहिले अब भर्खरै मात्रै हामीले पिसिसी ढलाई गरेका छौँ।
सक्यौँ।
केही होइन, एउटा हामी समय मिलाएर राम्रो काम हुँदैछ र राम्रो हुन्छ भने यो धरानलाई उठ्ने काम हुन्छ भने गरौँ के, त्यसमा चाहिँ कोही आलोचित नगरौँ। र हामीले श्रमदानबाटै अब ठिक छ, अब हाम्रो वडा अध्यक्षहरूले चाहिँ उपस्थित हुन सकेन। अब के छ भने उहाँहरूको एउटा अफिसहरू पनि भ्याउनु पर्ने हुन्छ होइन, जनतालाई पनि सेवा पुर्याउनु पर्ने हुन्छ। र पनि उहाँहरू चाहिँ कस्तो भने एउटा आइदिएर अनुगमन मात्रै गरिदिएर जनतालाई चाहिँ स्याबास ल ठिकै छ है, यस्तो काम पनि हाम्रो राम्रो, हामीले नै यसो गर्नुपर्छ भन्ने एउटा सन्देश मात्रै उहाँहरूले दिनुभयो भने।
सम्पूर्ण दर्शकवृन्द यति बेला नाचगान छम छम चलिरहेको। देव दाजु खोइ त दाजुको डान्सै देख्न पाइएन नि यार।
डान्स टिम भनेको त आउँछ नि फेरि आयो भने अब
भुल्यौ कि कसो तिमीले मलाई।
मुरली बस्दैछ भर्खर बाँसुरी। पानीले पानी त अब वैशाख लाग्यो होइन, यो पानी आउनु धेरै राम्रो, धेरै लामो समयको खरेडी होइन, पानीले एकदम मौसम राम्रो भएको छ, शीतल भएको छ।
हजुर
पानी नपरेको त बिजोग हुन्छ नि यहाँ।
हजुर हजुर। अब के लाग्छ दाजु, यो चाहिँ हामीसँग बजेट पनि छैन होइन, हामीले श्रमदानले गर्नुपर्ने अवस्था छ।
यो भनेको होइन, यो भनेको यो खानेपानी संस्थानको यो जग्गा हो, धरानको यो सबै जग्गा होइन।
हो
यति अब जग्गाको वाल त्यहाँदेखि त्यहाँसम्म श्रमदानमा बनिनु भनेको एकदम ठुलो कुरो हो। अब यहाँ ठेक्कापट्टा दिएर यति वाल लगायो भने मिस्त्री नै हुँदैन नि त, काम गर्ने नै हुँदैन, अनि धेरै टाइम लाग्छ यति बन्नु नि। अब हेर्नु त आज 2 दिनमा यति भइसक्यो,
2 दिनमा
मेबी भोलि फिनिस होला।
फिनिस हुन्छ, रिबन काट्ने दिन आउँछ भोलि।
यसलाई भन्छ श्रमदान। अब जस्तै म होइन, मेरो खुसीले आएँ होइन, कसैले आइज भनेर आएन, यसलाई भन्छ श्रमदान क्या।
हो श्रमदान भनेको यो स्वस्फूर्त रूपमा
म आएर 2 घन्टा काम गर्छु, 3 घन्टा काम गर्छु, फर्केर जान्छु, मेरो इच्छा। यसलाई भन्छ श्रमदान।
श्रमदान।
कसैले आइज घचेटी घचेटी ल्याउने होइन, जसले राम्रो काम गरोस् होइन, त्यहाँ आफ्नो खुसीले जाने हो है। यहाँ कुनै एउटा स्वार्थ बोकेर आइँदैन, आइन्छ आइँदैन नि, एउटा निस्वार्थ भावनाले ल आज म फ्री छु, आफ्नो ठाउँको लागि अलिकति पनि पसिना बगाउन भन्ने हिसाबले चाहिँ श्रमदानमा आइन्छ, आउनु पनि पर्छ राम्रो कामको लागि। म चाहिँ यही भन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
जय धरान।
जय धरान। दर्शकमा यति बेला सचेत धरानी समूहका हाम्रा आदरणीय व्यक्तित्व दिप दाजुसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ भने सम्पूर्ण दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जुन पिसिसी ढलाई छ, यो पिसिसी ढलाई लगभग लगभग फाइनली सकिएको छ। एकदमै खुसिको खबर छ र यो पिसिसी ढलाई सकिसकेपछि अहिले भने चाहिँ यहाँ नाचगानमा यति बेला सबैजना रमाइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। विशेष गरेर यहाँ यो नाचगानमा मुलीको रूपमा चाहिँ नि हाम्रो मेयर साहबलाई अगाडि देख्दैछौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बोल्ने कोही हो ती कतै छौ के, हो इसारामा बोल्ने कोही यतै हो ती कतै छौ के, के रे बतिर।
ल दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर साहब छम छम नाचिराख्नु भएको छ। श्रमदानको मूल मर्म भनेको विकास मात्रै पनि को हो कि चिनी नुनमा तिरै पो थ्यौ कि झल्को मात्रै आएको हो कि मेरै पो थ्यौ कि बोलिदिँगै मा पो नाच्दैछौ कि ओ हाक पारेर स्यालुङ टुङ्गै पो नाच्दैछौ कि यसो हेरे यसो हेरे पूर्वतिर पूर्वतिर किन किन मनै लोभ्यायो र हेर साथी सङ्गी हेर हेर साथी सङ्गी सुचेलीमा कसले बोलायो हेर हेर साथी सङ्गी सुसेलीमा कसले बोलायो। आहो ल है, अत्यन्तै रमाइलो भइराखेको छ दर्शक महानुभाव। ल ल सम्पूर्ण दर्शक हामी अत्यन्तै यो रमाइलो कार्यमा यति बेला हामी जुटिरहेका छौँ। अघि मैले भन्दै थिएँ यो श्रमदानको मूल मर्म भनेको खालि हामी कामै मात्रै गर्ने, श्रम दिने मात्रै होइन। श्रमदानमा गइसकेपछि चाहिँ हामीले हाम्रा चाहिँ नि हुन्छ नि अब ती कुण्ठित भएका त्यस्ता मनहरूलाई पनि यहाँ आएर चाहिँ नि हामीले प्रफुल्लित बनाउन सक्छौँ होइन, नाच्न सक्छौँ, गाउन सक्छौँ होइन, हरेक कुरा गर्न सक्छौँ दर्शक महानुभाव। र जसरी हामी घरको जुन चाहिँ घरमा चाहिँ वाइफाई चलाएर बसेर हाम्रा शरीरहरू चाहिँ कमजोर अवस्थामा भइरहेका हुन्छन्, त्यस्ता शरीरहरूलाई हामीले यहाँ आएर स्फूर्ति बनाउन पनि सक्छौँ भनेदेखि हामीले देशको लागि केही योगदान हामी दिन सक्छौँ। त्यस्तो एउटा ठाउँ हो यो प्लेटफर्म हो दर्शक महानुभाव। त्यो प्लेटफर्ममा यति बेला हामी छौँ। स्वास्थ्यको हिसाबले हरेक हिसाबले यो चाहिँ नि फाइदा रहेको पनि छ र त्यो फाइदामा यति बेला 3 वर्षदेखि धराने आम जनताहरू चाहिँ नि सरिक भइराख्नु भएको पनि छ। ल है दर्शक महानुभाव, यति बेला फिनिस भइसकेको छ यहाँ। ल पिसिसी सकिएको छ र माथिबाट अब ढलाईको लागि रड बुन्ने कार्य अब सुरु हुनेछ पक्कै पनि। यति बेला बाँकी अलिकति उब्रिराखेको छ यो। कति फास्ट हो दाजु
काम त एकदम फास्ट,
है, जनता उठेपछि केही लाग्दैन
केही लाग्दैन, लाग्दैन। जनता उठेपछि केही लाग्दैन।
भने
शक्तिशाली हो जनता भनेको,
जनता भनेको शक्तिशाली हो।
शक्तिशाली, जे पनि गर्छ यसले, काम पनि गर्छ, देश पनि बनाउँछ, मौका परे मान्छे पनि कुट्छ।
हजुर हजुर
यो जनता त्यस्तै हो। अब के गर्ने,
हजुर हजुर, जनताले चाह्यो भनेपछि जस्तो सुकै व्यवस्थाहरू पनि उल्टाउन सक्छ भनेको जस्तै
उल्ट्याउँछ उल्ट्याउँछ, त्यो जनताकै निर्भर हो। जनताले चाह्यो भने जे पनि गर्छ। राजा चाह्यो भने राजा पनि ल्याउँछ, चाहिएन भन्यो भने फ्याँकी पनि दिन्छ।
फ्याँकी पनि दिन्छ।
यस्तै हो, यो काम यसरी गर्नुपर्छ।
तर जनतालाई डुलाउने व्यक्तिहरूमा फरक पर्यो भनेर भन्छन् नि त।
त्यो त फरक छँदैछ नि त, अनि फरक छँदैछ नि। अब राम्ररी डोर्याउनेलाई टेक्नु दिँदैन, लागेको लागेको छ, पछि लागेर लखटेको लखटेको गर्छ के अरे।
हजुर, ल हेर्नुहोस् त, हिजो यदि यहाँ पानी नपरेको भएदेखि हामीले यो काम हिजै सक्थ्यौँ, हामी
सकिसकेको आज त वाल अर्को ढलाइ हुन्थ्यो के अरे, यो भुइँ ढलाइ रड बुनेर यति बेला सक्थ्यो, यो रड बुनेर ढलाइ छ कि यो सकिसक्थ्यो यति बेला।
अर्को ढलाइ हुन्थ्यो, आज हुन्थ्यो। हजुर,
के गर्ने, त्यस्तै हो, दैवसँग त केही पनि चल्दैन, दैवसँग सक्दैन,
केही पनि सक्दैन। प्रकृतिसँग हामीले
उसँग कम्प्रेसर गरेर सक्दैन हामीले कहिले पनि, उसँग त हामी जहिले पनि झुक्नै पर्छ
झोक्नै पर्छ। तर अब कतिले भन्न सक्छन् नि त, हर्क साम्पाङले काम गर्यो तर पानीमा बिलाए पनि भन्न सक्छन्,
प्रकृति होइन। त्यो भन्नेको त कसैले रोकेर रोक्छ सक्दैन, जे पनि भनिरहन्छ मान्छेले, जे मन लाग्यो अहिले भनिरहन्छ, जे पनि भन्छ, त्यसले लगे संसार बगाएर यता के के गर्यो पनि भन्छ के अरे।
बगाइदियो पनि भन्न सक्छन्।
त्यो भनेको हामीमा धिर र हामीले जान्ने कुरो हो।
हजुर,
भन्यो भन्दैमा त्यो तपाईँले भने नि अघि नै कागले कान लग्यो भनेर दौडिने होइन, कान छ कि छैन छाम्ने हो क्या। सबभन्दा मेन चाहिँ फ्र्याक्चर त्यसरी हो,
त्यही नै हो।
यसरी जाने हो काम गर्ने।
कस्तो लाग्छ मेयर साहबको यो भिजन चाहिँ हजुरलाई चाहिँ?
उसको काम
काम भिजनहरू, उहाँको परिकल्पनाहरू कस्तो?
काम काम त म यति मात्रै भन्छु, अब हर्क साम्पाङ एक्लो होइन के अरे, हर्क साम्पाङ भनेको भिजन हो, हर्क साम्पाङ व्यक्ति होइन, व्यक्ति होइन, अब भिजन हो।
हर्क साम्पाङ व्यक्ति होइन, अब
बाद हुन्छ भोलि, बाद हुन्छ, हुनुपर्छ, बनाउनु पर्छ।
हर्कवाद हुन्छ, तर सम्भव होला यो? मान्छेले त भनिराखेका छन् यहाँनिर
किन किन के सम्भव छैन देशमा? तपाईँ हामी मिल्यो भने के सम्भव छैन? बाद भनेर चोर्ने पो लगाउनु भएन त, लुट्ने पो लगाउनु, कुट्ने पो लगाउनु भएन त, सही काम गर्नेको बात त बनाउनु परेन त अनि त्यो पऱ्यो नि त।
पर्यो त्यो त पर्यो।
अनि मेरो चाहिँ त्यही हो भनाइ। र अब
सही काम गर्ने मान्छेको पछाडि हामी लाग्नुपर्छ।
जान्नुपर्छ र उसलाई साथ दिनुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ। हामी मान्छे भन्छ नि त, अनि भन्छ एउटा दुईवटाले विरोध गर्छ, त्यो ठुलो कुरो होइन। जति विरोध गर्यो उति नै मान्छे सक्षम हुन्छ, उति नै मान्छे ज्ञानी हुन्छ। शत्रु छैन मान्छे कहिले चलाक हुँदैन।
जसरी आज तपाईँहरूसँगै मेयर साहब काम गरिराख्नु भएको छ नि, यो आवश्यकता छ।
यो आवश्यकता हो पनि, आवश्यकता छ पनि, आवश्यकता हुनुपर्छ पनि भोलि।
एक दिनमा यदि हर्क साम्पाङ जस्तै जनतासँगै काम गर्ने हो भने नेपाल अधिराज्यभित्र विकास कति होला?
यो त अब त्यो मूल्याङ्कन गर्ने ठाउँले मूल्याङ्कन गर्ने हो, अब हामीले भनेर हुँदैन।
मतलब भनेको विकास त धेरै नै हुन्छ नि, होइन?
जस्तै थुप्रो हुन्छ नि, किन हुँदैन?
तर विदेशबाट ऋण ल्याउन खोजिरहेको हुन्छौँ।
होइन, ऋण पनि ल्याउनु पर्छ, नल्याउने पनि होइन, त्यो त देशको एउटा परिवार हो।
तर सक्यो भने हामी एकजुट हुन सक्यौँ भनेदेखि त हामीले आफैले पनि बनाउन सक्ने रहेछौँ नि त भन्न खोजेँ मैले।
होइन, बनाउनु सकिन्छ, यहाँ जम्मा पैसा हुन्छ, त्यो पैसालाई सदुपयोग गरिदिँदैन, त्यही मात्रै हो के। सदुपयोग गरिदिनु पर्यो, जस्तैले हर्क साम्पाङले सदुपयोग गरेको छ यसरी गर्नु पर्यो के। जो पनि दिनु तयार छ नि त, सही ठाउँमा लगानी हुनु पर्यो, काम हुनु पर्यो।
भनेपछि जति पैसा हो त्यो पैसा चाहिँ ग्राउन्डमा गएर सही ठाउँमा गएर लगानी हुनु पर्यो भन्ने कुरा हो। त्यो भएको छैन,
भइराखेको छ र त हामी साथ दिइराखेको छौँ, नहुनु भने हामी किन दिन्थ्यो के अरे?
अरूले चाहिँ सही ठाउँमा प्रयोग गर्न सकेका छैन।
अब नदेख्नेले देख्दैन, त्यो कुरोलाई पर राखिदिउँ न, केलाई त्यसलाई नजान्नु, त्यो गइरहने आफ्नो काम गर्ने हो।
तर तपाईँको भनाइ भनेको माथिबाट जति आएको पैसा हो त्यो जनताको तल समस्यामा अथवा विकासमा प्रत्यक्ष रूपमा जति आएको त्यति जोडिनुपर्छ भन्ने नै हो।
होइन, मेरो भनाइ चाहिँ त के हो भने नि आज जस्तै कि यो वडामा हाम्रो एउटा धरान नगरपालिका हो, ए उपनगरपालिका हो होइन।
ओहो
उपनगरपालिकामा हाम्रो कतिवटा 20 वटा छ, 20 वटा वडामा कति छ? 20 वटै अध्यक्ष छ हाम्रो, छैन त? 20 वटा अध्यक्षको एक महिनामा के हुन्छ भन्दाखेरि 45,000 रुपियाँ जान्छ, लगालग उसको 60,000 रुपियाँ महिनाको जान्छ।
ओहो
अनि 20 वटाको 60,000ले कति भयो? 10 लाख समथिङ, 12,000, 12 लाख भयो, भएको होइन?
भयो,
मेरो लागि त के भन्छु भने नि यो नगरमा 20 वटा वडाको के अर्थ के अरे? काम गऱ्यो भने 4 वडा भयो कहाँ कहाँ पुग्छ? त्यो पैसा कटौती गरेर विकासमा लगायो भने कति विकास हुन्छ?
कति हुन्छ है?
तर यो के जातिको संस्था उसको विरोध गरेको होइन है, त्यो एउटा यो सल्लाह हो।
होइन होइन, सल्लाह हो, सुझावको रूपमा।
जस्तै 20वटालाई 12 लाख रुपियाँ जान्छ भने जस्तै 6वटा मात्रै राखेर 6वटाले काम चल्छ नि। कुन चाहिँ यो नगरपालिका कुन चाहिँ ठुलो छ र हाम्रो? कति छ र यिनीहरूले के गर्नु परेको छ र?
अहिले तपाईँले त्यो देख्न सक्नुहुन्छ तपाईँ आफूले चाहिँ है।
अनि तर व्यवस्थाको विरोध गरेको होइन कि जे भए पनि खर्चमा मिनिमाइज गर्नु पर्यो, त्यसलाई लगानी गर्नु पर्यो। हामी ऋणै खोजेर मात्रै हुँदैन क्या कहिले नि।
हुँदैन हुँदैन। जनता जनसहभागिता जुटाएर होइन, थोरै पैसामा जनसहभागिता जुटाइयो भने धेरै काम हुने रहेछ नि त होइन?
धेरै काम गर्नु पर्यो क्या।
जस्तो अहिले हर्क साम्पाङले जसरी गरिरहनु भएको छ,
जस्तै कि अर्का अहिले मेयरले यो काम गरेर कति गरिराखेको छ होइन, यो बजेटको पैसा सकेका छैन। जस्तै त्यताबाट पनि मिनिमाइज गरेर त्यो 6 लाख पनि जम्यो भने त एक ठाउँको ड्रेन बन्दैन भोलि,
बन्छ बन्छ,
बन्दैन। यत्रो पालेर के गर्नु, त्यो के काम छ हो? मेरो लागि चाहिँ त्यो भन्छु कि एउटा नगरपालिका एउटा मेयरले चलाउन सक्छ भने अनि के 10वटा वडा 10वटा वडाले चलाउन सक्दैन, 20वटा वडा 10 वटाले चलाउन सक्दैन?
पक्कै पक्कै पनि पक्कै पनि। 20वटा वडाको कुरा आज तपाईँले यो देखिराख्नु भएको छ, नगर उपमहानगरपालिकामा मेयर हर्क साम्पाङले 20 वडा चलाइराख्नु भएको छ आज 10
चलाइराखेको छ भने 10वटा वडालाई अनि के चलाउँदैन र? 10वटा वडा यो मेरो उपमेयर हुन्छ, 12 जनाले के चलाउनु सक्दैन, चलाइहाल्छ नि जति भए नि। यो मुलुक कुन चाहिँ क्षेत्रफल कति छ र यिनीहरूले
भनेपछि अहिले खर्च मात्रै भइराखेको छ।
खर्च मात्रै त हो, वही खर्च हो नि त। अनि
ती खर्चहरूलाई विकास योजनामा लाउने हो भने
विकास योजना लगाउने भने देश पनि जान्छ नि त। अनि
ओहो, बडो गजबको कुरा ल्याउनु भयो अहिले भर्खरै होइन।
मेरो
20वटा वडा आवश्यकता छैन, यो आर्थिक भार मात्रै पर्छ।
छैन, के को लागि आवश्यक छ, के को लागि छ त?
10वटा वडा नै भयो भने पनि पुग्ने रहेछ भन्ने कुरा त आज हर्क साम्पाङको यो कामले, भिजनले
यसले काम गरिराखेको छ त। अनि अरू कसैले साथ नगर्दा पनि त खै एक्लै कुदेर पनि गरिराखेको छ त, अन्त भइराखेको छ त।
देखायो। आज 10मा हुनुहुन्छ उहाँ होइन, हिजो 11मा हुनुहुन्थ्यो होइन, हिजो 19मा हुनुहुन्थ्यो, 8मा हुनुहुन्थ्यो होइन।
अनि अन्त अन्त अनि त्यसो भएर उनलाई व्यवस्थाको विरोध गरेको होइन, तर पनि यसलाई चाहिँ किनभने सबैले सोच्नुपर्ने र मेरो अब समय आयो। कति हामी ऋणै मात्रै काटेर बस्ने, ऋणै मात्रै मागेर बस्ने है, माथिको मात्रै ताकेर बस्ने, काम गर्दा हुँदो रहेछ त।
हो त,
यहाँकोले गर्दा किन भएन? म के गर्थेँ, दिनभरि सुतिरहन्थेँ, आएँ एकछिन माटो बोक्यो, ढुङ्गा बोक्यो, कसको लागि? देशको लागि। भोलि मरेर गए पनि फलाना पनि यो ठाउँमा गरेको थियो भन्ने रहन्छ के, फलानाले पनि एक बोतल पानी सहयोग गरेको थियो भन्ने रहन्छ, नाम रहन्छ,
बेलुका यहाँदेखि काम गरेर घरमा जाँदा नै गर्व लाग्छ होला, एउटा कुनै देवी देवताको मन्दिरमा गएर आए जस्तो लाग्छ होला सायद।
गर्व लाग्छ। मन्दिर के हो र? सबभन्दा मन्दिर ठुलो यो हो।
यो
देशमा नचोर्नु, देश बनाउनु सबभन्दा ठुलो मन्दिर हो।
मन्दिर यो
3 करोड जनताको मनमुटुमा रहनु नै त्यो सबैभन्दा ठुलो भगवान हो। हामी भगवान खोज्न जान्छौँ, भगवान छैन कहीँ पनि, मेरो लागि छैन कहीँ पनि। 3 करोड जनताको मनमुटुमा बस्नु सफल होस्, सही काम गरेर, त्यही हो ठुलो सबैभन्दा भगवान। त्यहाँभन्दा भगवानै छैन अरू।
छैन छैन। हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो भीमबहादुर गुरुङ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी यो श्रमदान स्थलमा छौँ र अहिले यो भुइँको पिसिसी ढलाई कार्यक्रम चाहिँ नि सकिसकेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, भुइँ ढलाईको कार्यक्रम जुन थियो बिहानै सकिसकेको छ। अब भनेको छ अरू के हुने हो भन्ने खालको कुरा यहाँ चलिरहेको छ। म आफूलाई पनि लागिरहेको छ, तपाईँहरूलाई पनि पक्कै पनि लागि नै रहेको होला। हामी त्यो जानकारी पनि तपाईँहरूलाई अवश्य म दिने नै छु अब के हुन्छ भन्ने विषयमा। काम सकिएर यति बेला अलमल्ल परिराख्नु भएको छ। उता नाचगानमा सबैजना व्यस्त भइराख्नु भएको छ भनेदेखि कोही यता बसिराख्नु भएको छ, बिसाइराख्नु भएको छ। बेलैमा आजको काम सकिएको छ। मेयर साहबले जुन यो काम आज सकिएको छ बिहान, यही काम चाहिँ हिजै नै सक्ने उहाँको लक्ष्य र त्यो टार्गेट, त्यो गन्तव्य उहाँले सोच्नु भएको थियो। तर प्रकृतिको चाहिँ नै आइसकेपछि कसैले छेक्न सक्दैन, रोक्न सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि हिजो सम्भव भएन दर्शक महानुभाव, आज सकिसकेको छ।
सर यहाँ त अब आरसिसी रड बुनिँदैछ।
अब के हुन्छ सर? गङ्गा सर, रड बनिँदैछ, भर्खर मात्रै भएको छ त त्यहाँनिर।
हजुर हजुर, अब आरसिसीलाई त तपाईँको रड यसरी राखेर यसरी उठाइन्छ सर। रड उठाएर त्यसलाई फेरि ढलान हुन्छ अर्को। त्यहाँ त धेरै मजबुत हुने काम हुने भयो क्या सर।
भनेपछि अहिले अब भर्खरै मात्रै हामीले पिसिसी ढलाई गरेका छौँ होइन, सक्यौँ, त्यो सक्यौँ, अब सकियो।
सक्यौँ। हजुर हजुर, अब 1 देखि 1.5 घन्टामा तपाईँको सुकिहाल्छ त्यो पिसिसी।
अब त्यो माथि नै बिछ्याउँदा त
त्यसपछि आरसिसीको रडहरू बुनिन थाल्छ सर, पुरा फर्मा कसेर आरसिसी हुने भयो।
ए
यहाँ अलिकति डिजाइन हिजो ढुङ्गाको वाल थियो सर, आज फेरि अहिले चेन्ज भएर आरसिसी गर्ने
त्यही त अघि बिहान तपाईँलाई ढुङ्गाको वाल या खोइ कसैले मैले भने सुनेको थिएँ,
भन्ने आइरहेको थियो। हजुर अहिले हजुरको तपाईँको फेरि आरसिसी गर्ने भनेर रडहरू झरिसक्यो सर।
रड झऱ्यो भर्खरै यहाँ।
हजुर हजुर, रड झऱ्यो, अब चाहिँ फर्माहरू सेट हुँदैछ सर।
भनेपछि अलिकति यो डिजाइन चेन्ज भएको
डिजाइन हजुर यहाँ अहिले हाम्रो खानेपानी बोर्डको कार्यकारी निर्देशकज्यू, हाम्रो नगरपालिकाको इन्जिनियर साहबहरू सबै हुनुहुन्छ।
हजुर,
उहाँहरूको राय सल्लाह फेरि लिँदाखेरि फेरि मेयर साहबहरू बसेर फेरि यहाँ चाहिँ आरसिसी ठोक्नुपर्ने भन्ने कुरा आयो। र त्यो होइन त्यो पनि होइन, आरसिसी भनेपछि अझ दिगो बनाऊ, अझ दर्बिलो बनाऊ।
किन यो कमजोर अलिक होला कि भनेर यो आरसिसी गर्नु? ए ओहो,
अब चाहिँ नि यो चाहिँ पटक पटक हामीलाई भत्काइराख्नु उ गर्नुपर्ने नहोस्, राम्रोसँगले गरौँ भनेर अझ आरसिसी गर्ने भनेर चाहिँ रड बुनेर ठोक्ने कुरो आएछ।
ओहो,
त्यसले गर्दा म यहाँ सामानमा अहिले एकदम हार्डवेयरतिर हरेकतिर रडहरू सिमेन्टहरूमा कुदिरहेको छु सर।
भनेपछि आज रड पनि झरिसक्यो, आरसिसी गर्ने भइयो, ढुङ्गाको होइन।
जट पनि आइसक्यो, फर्मा पनि झरिसक्यो। हजुर
अब भने चाहिँ फर्मा सेट गरेर यो धमाधम आजैदेखि काम हुन्छ उसो भए?
सुरु भइहाल्छ अब एकछिन 1-1.5 घन्टापछि, किन रडहरू मिलाउन ओर्न अलिकति फर्मा कस्न टाइम लाग्ने हो। त्यसपछि हामी रडलाई उ गर्छौँ र ढलाइ गर्छौँ फेरि एक लट, त्यहाँदेखि अनि फेरि फर्मा कसेर अनि उ गराउने हो सर।
हजुर, के छ आज मेयर साहब यहीँ नै रहनुहुन्छ, के भन्नुभएको छ?
यो आधिकारिक मलाई चाहिँ थाहा भएन सर यो बारेमा चाहिँ।
10 बजिसकिया छ होइन,
हजुर 10 बजिसकेको छ यहाँ त, खै अब यो अझ आज दिनैभरि होला जस्तो छ।
अहिले चाहिँ काम छैन रहेछ, अहिले
अहिले एकछिन केही रेस्ट हो, किनकि हाम्रो एउटा पिसिसी सक्यो, अब यो पछाडि हाम्रो आरसिसीको लागि रड तयार हुनुपर्छ।
केही रहेछ।
रडको लागि म बुझ्दैछु सर। ल अलिकति
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रा सरले भन्नुभयो यहाँनिर यो अहिले केही छिन अगाडि मात्रै यहाँ चाहिँ ढुङ्गाको वाल हाल्ने भन्ने खालको कुरा थियो, तर त्यो वाल भन्दा पनि आरसिसी नै गर्ने भन्ने खालको कुरा आइसकेपछि भने यति बेला रडहरू ल्याउने काम, यति बेला गिटी बालुवा लगायत जुन चाहिँ आरसिसी ढलानमा चाहिने त्यो चिज ल्याउनको लागि चाहिँ यति बेला उहाँहरू दौडधुप गरिराख्नु भएको छ। र एकैछिन हामी यहाँ नाचगान अगाडि देखिरहेका छौँ भनेदेखि यो केही छिन पछाडि नै सेट भइसक्ने भन्ने खालको कुरा छ र यो माथिल्लोपट्टि त हिजै भइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अब हामी सुरु गर्छौँ भन्ने खालको कुरा छ। दर्शक महानुभाव, तपाईँहरूले यो जानकारी गराउन चाहन्छु। ल, काम गर्न आइसक्नु भएको छ।
माथि उठाइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब श्रम गर्ने सवालमा कम्तीमा नि आफू भ्याइएन रहेछ भने पनि होइन, दिएर पनि श्रम नै हो नि त।
हजुर हजुर, एकदमै।
अथवा ल है यो ठाउँमा चाहिँ राम्रो काम हुँदै रहेछ है, सबैले चाहिँ एउटा उत्साह उमङ्ग का कुराहरू चाहिँ गरौँ होइन, हौसला प्रदान गरौँ, जोस जाँगर दिउँ है, त्यो पनि श्रमदान हो नि त होइन।
हजुर, जोस जाँगर त्यो पनि श्रमदान, मैले त्यही त भनिहालेँ
तर यति हुँदा हुँदै पनि जो हामीले नै एउटा निर्वाचित गरेर पठाइएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको अलिकति कता कता नेगेटिभ नेगेटिभ कुराहरू आइराखेको हुन्छ, के भन्नुहुन्छ त?
होइन। उहाँहरूको चाहिँ के छ भने स्ट्यान्डबाजी गर्यो भनेर उता दुनियाँ दियाना नाना थरीको चाहिँ एउटा आरोप अनि आलोचित भइरहेको छ। तर उहाँहरू पनि एउटा कस्तो भने हाम्रो उहाँहरूलाई प्रतिनिधि चुनाएको किन त, देश बनाउनुलाई सही काम गरोस् भनेर त चुनाएको होइन त, होइन? सही काम हुँदैछ भने उनीहरू चाहिँ एउटा माथि धरानलाई माथि उठाउने काम हुँदैछ भने त्यसलाई सही भन्नु नि होइन? किन चाहिँ त्यहाँ आलोचित गरौँ, किन त्यो यो भएन त्यो भएन भनेर भन्नु? यत्रो जनताले चाहिँ नि सही काम गरिरहेछ भने होइन, सबैजना चाहिँ एउटा के छ भने आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो चाहिँ नि व्यवहार व्यवसाय छ यहाँ सबै जनताको, आफैले गरेर खाने खाइरहेछ मान्छेहरू। तर पनि एउटा राम्रो काम र सही काम हुँदैछ भने यति 20वटा वडामा जहीँसुकै भए पनि राम्रो काम हुँदैछ भने त्यहाँ हामी उपस्थित हौँ, धरानलाई माथि उठाउने काम गरौँ होइन। त्यति चाहिँ हामी गऱ्यौँ भने केही न केही छिटो एउटा व्यवसाय, छिटो एउटा यो हाम्रो धरान चाहिँ समृद्धि धरान र विकासले तीव्र गतिमा लिन्छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै। त्यो भयो भने चाहिँ के छ भने हाम्रो प्रतिनिधिले पनि सोच्नु पर्यो कि सही काम हुँदैछ भने मैले जनताको लागि काम गर्नुपर्छ भन्ने किसिमले चाहिँ एउटा प्रतिनिधिहरूले चाहिँ सम्झिनु पर्यो, सोच्नु पर्यो, त्योप्रति चाहिँ ध्यान दिनु पर्यो। अब राम्रो काम हुँदैछ भने पनि उहाँहरूले चाहिँ त्यसरी आलोचित गरेर होइन, अब चाहिँ यो भएन है भनेर चाहिँ नाना थरीको भन्ने एउटा त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
अब मणिजी, तपाईँले पनि देख्नुभयो होला 8 गते यही 2082 साल वैशाख 8 गतेको दिन जुन यही ठाउँ यो नारायण पथ होइन, स्वस्तिका चोक यता हामी छौँ, अनि यता 12 नम्बर होइन 3टा वडाको यो सङ्गम स्थल हो यो।
हजुर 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 हजुर,
र यहाँ चाहिँ भनौँ न श्रमदाताहरूबाट नै यो जुन खानेपानी ट्याङ्की भएको क्षेत्रमा चाहिँ निर्माण गर्ने, तर श्रमदाताहरूको एउटा लगनशील उहाँहरूको भनौँ न निरन्तरताले गर्दा 8 गते 9 गते 10 गते होइन, 8 9 10 आज 3 दिन आजसँग होइन, 3 दिन हुँदा अब यतिको काम भइसक्यो।
3 दिन त हुँदैछ काम सुरु भएको।
हिजो अकस्मात पानी पर्यो, पानीले केही डिस्टर्ब गर्यो होइन, डिस्टर्ब यति हिजो पानी पऱ्यो, डिस्टर्ब नभएको भए यो आज लगभग सकिन्थ्यो होइन।
हजुर हजुर हजुर, सकिन्थ्यो, 3 दिनमा सक्ने नै हिसाब हाम्रो होइन, मेयर साहबले कुरो गर्नुभएको थियो। र हामी एउटा सामाजिक अभियन्ताको हैसियतले भएको हुनाले अब कहाँ चाहिँ नि सही काम हुँदैछ, कहाँ विकासको काम हुँदैछ, त्यहाँ चाहिँ एउटा हामी पनि प्रतिबद्ध भएर चाहिँ हामी अगाडि बढिरहेछौँ होइन। हाम्रो पनि व्यवसाय छ र केही न केही होइन, एउटा हामी समय मिलाएर राम्रो काम हुँदैछ र राम्रो हुन्छ भने यो धरानलाई उठ्ने काम हुन्छ भने गरौँ के, त्यसमा चाहिँ कोही आलोचित नगरौँ। र हामीले श्रमदानबाटै अब ठिक छ, अब हाम्रो वडा अध्यक्षहरूले चाहिँ उपस्थित हुन सकेन। अब के छ भने उहाँहरूको एउटा अफिसहरू पनि भ्याउनु पर्ने हुन्छ होइन, जनतालाई पनि सेवा पुऱ्याउनु पर्ने हुन्छ। र पनि उहाँहरू चाहिँ कस्तो भने एउटा आइदिएर अनुगमन मात्रै गरिदिएर जनतालाई चाहिँ स्याबास ल ठिकै छ यस्तो काम पनि हाम्रो राम्रो, हामीले नै यसो गर्नुपर्छ भन्ने एउटा सन्देश मात्रै उहाँहरूले दिनुभयो भने जनता त्यतिकै खुसी, उहाँहरूले पनि आइ हुन्थ्यो। र त्यहाँदेखि यहाँ आएर चाहिँ झन् उल्टै जनतालाई चाहिँ यहाँ औँला ठडाएर चाहिँ ए यहाँ हुँदैन काम, यसरी मैले गर्नुपर्छ यो भनेर। अब यहाँ ठेक्का लगाएको भएदेखि 5-6 वर्षमा पनि बन्दैन यो, अनि 6 वर्षमा पनि बन्दैन ठेक्का लगायो भने अनि कहिले पर्खिने यहाँको जनताले चाहिँ अनि कसरी बाँच्ने यहाँ? एउटा यो फेरि यो नाला हिजोको अवस्था हेर्दाखेरि पानी छर्र मात्रै परेको थियो, एकैचोटि मुस्ला आइपुग्यो यहाँ। गर्दाखेरि यहाँको दायाँ बायाँ बस्ने अब स्थानीयवासी त कमसेकम घर आँगनभित्र त पस्छ यो भगल त यो होइन। त्यसले गर्दाखेरि यसले चाहिँ इमिडिएटली एकदम छिटो बनाउनु पर्छ कि यसले चाहिँ एकदम। त्यसले गर्दाखेरि बरु यहाँको जति स्थानीयवासीलाई पनि के छ भने आएर चाहिँ हामी मिलिजुली काम गरौँ, बरु श्रमदानबाटै गरौँ होइन भन्ने एउटा कुरो भयो भने चाहिँ हामी यसमा उपस्थित हुन्छ। म 5 नम्बर वडाको मान्छे किन यहाँ आउँछु काम गर्नु होइन, म आउँदिनँ थियो होला। आफ्नो आफ्नो स्वार्थ गर्ने भने होइन, आफ्नो आफ्नो चाहिँ आँगन मात्रै हेर्ने हो भने, तर हामीले धरान समग्र 20 वटा हामीले हेर्नुपर्छ क्या। 20 वटा वडा चाहिँ हामी कहाँ चाहिँ समस्या समाधान गर्छ, हामी त्यसरी अगाडि जुट्ने, त्यसरी उठ्ने भए हामी सबै यो गर्नु सकिन्छ क्या। धरान उपमहानगरपालिका होइन, 20 वटा वडामा चाहिँ हामीले यसरी संयुक्त रूपमा हामीले काम गऱ्यौँ भने चाहिँ गइन्छ, यसरी उठ्छ देश, यसरी उठ्छ धरान। र चाहिँ आलोचित गर्दै गरौँ भने ए त्यो वडाको यो फल्ना टोलको भनेर गऱ्यौँ भने चाहिँ हुँदैन। त्यसरी गर्दाखेरि कहिले पनि विकास हुँदैन।
धन्यवाद दिउँ न हौ।